नमस्ते सेवारो, very very good evening. Welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। ए, म त कस्तो बेताली टाइपको क्या, बजार छ गम्बुट लगाएर अनि त्यस पछाडि अर्को ड्युटीतिर लागेको। फुबाजु पैसा कमाउँदै हुनुहुन्छ? ल है ल, अब तपाईँहरू पैसा कमाउनु फुबाजु, हामी पनि अर्को ड्युटी त गर्छौँ नि त, होइन भाइ? एउटा ड्युटी गरिसक्यो, अब अर्को ड्युटी सुरु भइसकेको छ। अहिले चाहिँ लगभग साँझको 5 बज्न लागिरहेको छ। अनि म चाहिँ अब बारीतिर जानु पर्यो। बारीमा एकदमै धेरै काम छ हौ। अब आलु खन्नुपर्ने, भयङ्कर खेदाला लगाउनु पर्ने छ नि त। अनि त्यस पछाडि मल ए के भन्छ के हो, बारी बनाउनु पर्ने, ठाउँ बनाउनु पर्ने क्या, खेताला लगाउनको लागि ठाउँ बनाउनु पर्ने। अनि पानी पर्दा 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 भर्खर पानी अलिकति उयो भइरहेको छ, रहिरहेको छ। ओहो कस्तो राम्रो। यो फुलको नाम चाहिँ के भन्छ होला है? हाम्रो पहाडतिर, हाम्रो यतातिर चाहिँ तरबारे फुल भन्छ, तर यसको खास नाम चाहिँ मलाई आएकै छैन, खै के हो, के भन्छ थाहा छैन। जस फुल प्रेमी भएको कारणले गर्दाखेरि मलाई चाहिँ जता जता फुलहरू देख्यो जस मलाई मन पर्छ। फुलेको बेलामा त राम्रो देखिने हो नि त है, जे कुराको पनि बैंस हुँदा मात्रै राम्रो देखिने हो क्या, हरेक चिजबिजको। यहाँ चाहिँ के गर्ने हौ, के को लागि लोड गर्ने? ए यहाँनिर के हो यो भ्लगको के हो त्यो सामान फलामहरू ल्याएको कि लगेको थाहा छैन, यो के को लागि हो। अनि यतातिर लाग्यो भिडियो गर्दै नि हौ, यसो टाइम पास नि गफ गर्ने मेलो। ए यहाँ पर चाहिँ इँटा झार्दै रहेछ। यस्तै छ हौ गाउँठाउँतिर त। अनि यस्तो बल्ल अलिकति पानी रहे पछाडि चाहिँ यस्तो मौसम भइरहेको छ, रोडहरू सब हिलो हिलो, पानी पानी। कहिलेकाहीँ त क्या, तर अरूभन्दा पनि राति पानी पऱ्यो भने चाहिँ ए निलाइलाई हामीलाई तल मधेसतिरै पुर्याउँछ होला, अनि मधेसको साथीभाइहरूसँग भेट हुन्छ होला भन्ने जस्तै लाग्छ क्या, बगाउँछ जस्तै लाग्छ नि हौ, त्यस्तो खतरनाक खतरनाक पानी पर्छ। त्यो त अँध्यारो भएर त हुस्सु। यहाँ तल उयो कोपी रोपेको रहेछ, खाल खालको काम छ है। यहाँ आलु खनिसक्यो, त्यहाँनिर कोपी पाक्नु आँट्यो, त्यहाँनिर आलु खन्न बाँकी छ, त्यहाँदेखि परतिर चाहिँ अब कोपी रोप्दैछन्। यस्तै चाहिँ हाम्रो पहाडतिरको कामहरू एकदम भएको छ, ठाउँ अनुसारको फरक फरक किसिमको काम। अब हामी त बिल्कुलै जाडो ठाउँको मान्छे हो नि त। अनि अब यहाँ त हाम्रो फल्यो भने ओ अलिअलि मकै फल्छ होइन, अनि हुँदैन, यहाँ मकै मात्रै हो, मकै अनि आलु। तर अहिले त हामी त मकै आलु पनि खासै गरिने होइन, पुरै मात्रै गरिन्छ। अहिलेको सालमा त भइरहेको छ होला है, धान रोप्नु धमाधम भइरहेको छ होला, आएर उब्जाउने होइन, हिलो माटोमा बगाउँदै त्यो पसिनाले चाहिँ सुन फलाउने आशमा हुनुहुन्छ होला सबैजना, हो नि हुनुहुन्छ होला होइन, हो नै। अब के हो कि भन्ने हिसाबले चाहिँ आफ्नो आफ्नो गर्नुपर्छ नि त है। ए यस्तो हिलो छ, पक्की बाटो अरे यहाँ माथितिरको यो भएर सबै हिलो, यस्तो नराम्रो नराम्रो बाटो भइरहेको छ। यस्तो गम्बुट लाएर हिँड्नुपर्छ, तर गम्बुट लाउनु चाहिँ खास भनेर भन्दाखेरि चाहिँ एक मेरो खुट्टा चाहिँ पानीमा पर्ने बित्तिकै हिलो लागेको छ एउटा कुरा। अर्को कुरा जुका पनि लाग्छ, यसले पनि नलाग्ने त होइन, योबाट पनि भित्र छिरेर खान त खान्छ, तर पनि अलिकति सेफ हुन्छ। अनि प्लस म चाहिँ खै किन धेरै सर्प भेट्छु क्या, अनि फेरि मलाई एकदमै डर लाग्छ सर्प भन्ने बित्तिकै चाहिँ गडेउला देख्दा पनि डर लाग्छ क्या, त्यही भएर पनि सेफको लागि लगाउँछु। अनि साथीहरू, म चाहिँ अहिलेसम्म यतापट्टिको रोडमा हुँदाखेरि चाहिँ वडा नम्बर 1मा थिएँ, अघि बोल्दै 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 सुरु गरेको थिएँ भने अहिले चाहिँ यो खोल्सीदेखि यतापट्टि चाहिँ वडा नम्बर 1 हो, यतापट्टि 2, यतापट्टि चाहिँ 1, हाम्रो चाहिँ वडा नम्बर 1मा पर्छ। यहाँ चाहिँ हस्पिटलको इँटा झर्दैको जस्तो छ। अब यहाँदेखि उता चाहिँ हात बिसाउनु पर्छ ल, किनभने अप्ठ्यारो बाटो छ नि त, अब लड्न पनि सकिन्छ। छोरी मान्छे त देख्नु नहुने क्या, खोकी लागिहाल्ने केटाहरूलाई चाहिँ खोक्दैछन्, खोकुन्, खोक्न पाउँछ नि त होइन। यो बेला छोरी मान्छे देख्नु अरे खोकोस् गरेर बमिटै गर्दाखेरि पनि हुन्छ, केही फरक पर्नेवाला छैन। ल बाँकी कुरा चाहिँ म तल पुगेपछि देखाउने छु। यहाँ चाहिँ एकदमै अप्ठ्यारो बाटो छ, सम्हालिनुपर्छ। Let's see के हुन्छ अब है त। म चाहिँ अब हाम्रो गोठा आइपुगेँ एकैछिनमा। यहाँ बुवा आउनुभएको छ। ए बुवा त हुनुहुन्न रहेछ, ए यहाँ तल हुनुहुँदो रहेछ। बुवाले आगो फुकिसक्नु भएको छ। बुवा म के गर्नु? उयो के भन्छ, आलुको कि मकैको कि यता कोपीको? आलुबारीको। ल मैले चाहिँ आलुबारीको घाँस काट्नुपर्ने छ अरे। हाम्रो चुलो यस्तो छ, यस्तो छ, लसुनहरू झुन्डिरहेको होइन। अब बाँकी तल पुगेर भेट्नु। साथीहरू, मलाई चाहिँ बुवाले निर्देश दिनुभयो आलुबारीको घाँस काट्नुपर्ने अरे, यो बाटोको घाँस पनि काट्नुपर्ने छ, आलुबारीको घाँस काट्नुपर्ने। अनि डोको चाहिँ फेरि यस्तो छ नि त, यत्रो भरे क्या। अनि त्यसको लागि चाहिँ यहाँ घाँस काट्नको लागि चाहिँ तयारी अवस्थामा पन्जा हँसिया, यो बाटोको चाहिँ घाँस काट्नुपर्ने थियो। पहिले यहाँको पो काट्नुपर्छ कि बुवा, पहिले यो बाटोको पो काट्नुपर्छ कि? बुवाले भन्नुभएको तलकै काट्नु रे। कस्तो लुगा सबै बिगार्छ यसको शीत परेर ढाँसले क्या बोल्ता है बोल्ता है हौ। गाउँ जीवन त यस्तै हुन्छ हौ। अब काम नि, कति काम कति काम, भगवान् काम सम्झ त कहिले सकिन्छ होला, काम कहिले सकिन्छ होला। हुन त काम सकिने बेला त मरेको हुन्छ अरे नि त होइन। आयो गाह्रो छ। अब हाम्रो चाहिँ यो अस्ति रोपेको कोपी हेर्नु न, उयो पर कोपी झार पलाएको छ। अब यो झार पनि निकाल्नु पर्ने, यहाँ मकै दोहोऱ्याउनु पर्ने। यी यस्तो घाँसै घाँस छ, यो घाँस काट्नु पर्ने छ। काम थैट। अब म यहाँ आइपुगेँ, घाँस लैजाऊ ल भने साथीभाइहरूले लाँदैनन्। बुवाले घाँस काटेर भएको कुहिसक्यो, यतातिरकोले कुमिसक्यो भन्छ कि के भन्छ हौ, यी यस्तो क्या कुहि नै सक्यो। वस्तु यो खाने वस्तु एउटा छ। यो चाहिँ हाम्रो आलुबारी हो। अब म चाहिँ यहाँ घाँस काट्छु। अब बिचरा हामी यस्तो भइरहेको छौँ, यहाँ बसिरहेको छौँ, पानीले भिजेर निथ्रुक्कै भएको छौँ। यहाँ चाहिँ बहिनी यता हुनुहुन्छ, ड्याड। हाम्रो चाहिँ मुर्रा भैँसी हो है गाइजहरू, मुर्रा भैँसी, मुर्रा राँगा, मुर्रा राँगा हो यो चाहिँ हाम्रो मुर्रा, मुर्रा। अनि हान्नु पो खोज्छ त।
हामी चाहिँ किन यस्तरी बसेको भन्दाखेरि चाहिँ बिजोक रमाइलो भएको छ पानी परेर गाइजहरू। अरे क्या गाइज भन्नु चाहिँ कस्तो लाज लाग्छ हौ साँच्चै मलाई चाहिँ। यता एकदम पानी परिरहेको छ, काम गर्दा गर्दै बिचमा छोडेर कठाइभरि लै लै। आज त कति काम सकिन्थ्यो, अझै एक घन्टा बाँकी छ। बिजोक शैली बनायो है हामीले त। पानी पर्ने ठाउँमा पर्दैन, हामीले त पानी चाहिएको त थिएन नि, यस्तो छ छ्या। बसिन्छ अब। आज त पानीले यस्तो रड्डी गर्यो, बस्दा बस्दा गरेर रात परेपछि फेरि घाँस काट्नु धनाधन गर्दैछौँ, यस्तै छ हौ। अब फेरि एकछिनमा गुर्बे दाजु पनि उठ्ने बेला भयो होला, डर डर पनि लाग्छ गुर्बे दाजु खोइ। यति मैले काटिसकेँ यता पछाडि अहिले भर्खर आएर। ओह गाह्रो छ नि हौ, किसानी जिन्दगी त। हावाले सबै घाँस चाहिँ क्या ओह्रालोतिर लडाएछ, ओह्रालोतिर घाँस काट्नुपर्ने हो ठाडो परेर। त्यही माथि पनि पानी परेर माथि कोठमा बस्दा बस्दा भर्खर रात परे पछाडि आएको घाँस काट्नुलाई। यस्तो खुट्टाहरू पनि जोगाएर चाल्नुपर्ने छ कि पाइला केही पनि आलो कुहिन्छ होला, यसरी छेउछेउमा राख्नुपर्छ। गोडे फङ्सन डिस्टर्ब गर्छ, रिस उठ्ने। यस्तो छ हाम्रो चाहिँ। कति साह्रो के काम गर्छु भन्दा पनि गर्नु नदिने है मौसमले। पानी परेको ठाउँमा ए चाहिने चिजमा चाहिँ पर्दैन। अहिले आएर पनि मैले यति काटेको, अब एकछिन काट्ने हो अनि जाने हो। भयो,